त उठेको होइन है त। ढिलो उठेको, बेलुका ढिलो सुत्छ, अहिले चाहिँ ढिलो उठ्छ, 9 बजेसम्म सुत्छ बिहान त। सबै त्यस्तै हो।
जाने बाटो पनि छैन।
तल घर।
तल घर 3 दिन त म टक्रक्क कहीँ पनि निस्किनँ।
हो, त्यो ट्याङ्की र
हो भाग्यमानी भएन।
नमस्कार।
ए क्षेत्र भाइ।
ल ल, के गर्नु लाग्यो यो? ए भाइ, ल नमस्ते। ए ल ल, हजुर।
त्यो त कसलाई तपाईँलाई पनि के भन्ने, मलाई पनि के भन्ने, त्यस्तै हो सबैको जिन्दगी होइन। कति बेला के हुन्छ कसलाई के थाहा हुन्छ।
नमस्कार हजुर।
भएन हो नि, हिँड्दा हिँड्दै होइन र।
यहाँ हजुर दुर्गा नमस्कार। ल ल, यहाँ
हो त नि। चिया बनाउने हुने आज हुन्छ। अनि भोलि के हुन्छ भने? ए बारमको के हुन्छ भोलि? कार्यक्रमै हुन्छ भोलि।
हिलो हुन्छ क्या, माथि आएर नि हुन्छ।
सुरु गर्छु है त म। ल, म यसो ध्यान केन्द्रित गराउन चाहन्छु। भर्खरै मात्र सम्पन्न भएको सालीमेदेखि भञ्ज्याङ जोड्ने मोटर बाटोको अनुगमन तथा मूल्याङ्कन समितिमा रहेर आफ्नो जिम्मेवार निभाउनु भएको दुर्गा जिटी साथमा उहाँकी 3 वर्षीय छोरी निशिका जिटीको गत असार 14 गते आएको अविरल वर्षासँगै आएको पहिरोमा परी दुःखद निधन भएको छ। उहाँको श्रीमान वैदेशिक रोजगारको सिलसिलामा विदेशमा हुनुहुन्थ्यो भने उहाँको एकमात्र छोरा निर्देश जिटी भने छिमेकीको घरमा बस्न गएर बाँच्न सफल भएका छन्। यस दुःखद घडीमा उहाँको आत्माको चिरशान्तिको कामना गर्दै शोकाकुल परिवारप्रति धैर्य धारणा गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्दै यस समितिले उहाँको छोरा र उहाँको श्रीमानलाई यस समितिले रु 5000 रुपियाँ सहयोग गरेको छ। र यो समितिमा रहेर काम गर्ने उपभोक्ता समितिका अध्यक्ष श्री सपन नेपाली, सचिव श्री हिमान छेत्री, कोषाध्यक्ष श्री मधुमाया गुरुङ, सदस्य श्री बुद्धिराज लामिछाने, सदस्य श्री क्षेत्रबहादुर गुरुङ, सदस्य श्री उमा गुरुङ, सदस्य श्री मसन्ती जिटी, सदस्य श्री छविलाल लामिछाने, सदस्य श्री विजय नेपाली। अनुगमन तथा मूल्याङ्कन समितिका संयोजक देवेन्द्र गुरुङ, सदस्य पार्वती छेत्री, सदस्य गङ्गाप्रसाद लामिछाने, सदस्य स्वर्गीय दुर्गा जिटी र उहाँको छोरालाई
बाबु यता हो।
ल भयो।
ल बाबु।
ल र उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हामीले 1 मिनट उहाँको नाममा मौन धारण गरौँ।
मौन धारण गरौँ।
आफ्नो आफ्नो ठाउँबाट उठौँ।
समय।
रमाइलो।
भेटीको रजिस्टर निकाल्ने भनेको मसँग।
यहाँको लगेपछि बुझिएन, पोहोर्ने पाटो मात्रै बाँकी भएपछि 2 महिना।
थुप्रै छ त
बाख्रा पनि धेरै नै रहेछ।
धेरै बाख्राले कति ज्यान हाल्दो रहेछ क्या, धेरै सिङ लामो हुन्छ।
म त मन परिन यो बाख्रा त।
यो खालकाले।
ए, मैले नि हो त्यस्तो बाख्रा ल्याइहाल्ने।
यो यो जात
जति खुवाए पनि
त्यो कुपु तिखारिएको हुँदो रहेछ।
महाराज जात हो क्या यो। खै यो।
मोटाउँदै नमोटाउने।
त्यति राम्रो बाख्रा बेचेर यो त्यो दुर्गा
लोकल होइन यो त।
यो मृगबाट क्रस गरेको अरे क्या यो।
पनि थिएन, त्यसको त एउटा भइसकेर गयो, लहरै गयो।
के अचम्म हो नि है यहाँ।